जय श्रीमन नारायण, राधे राधे। कार्तिक मासको कृष्ण पक्षको एकादशीको नाम हो रमा एकादशी। रमा एकादशी व्रत कहिले पर्छ, कुन देशमा कति गते कति तारिकमा रहेको छ रमा एकादशी? अनि यो कृष्ण पक्षको अन्तिम दिन भनेको औँसी हो। औँसीमा लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मीको पनि एउटा नाम रमा हो, यो एकादशीको पनि नाम रमा हो। अनि यो कार्तिक महिना धन र धर्मको पनि महिना हो, सबै जोडिएका छन्। त कार्तिक महिनाको यो एकादशीको बहुत विशिष्ट महत्त्व र महिमा छ। यस दिन कुन भगवानको पूजा गरिन्छ, व्रत कसरी बस्ने, यो व्रतको महिमाहरू के रहेको छ, कसले व्रत गर्ने, व्रतका नियमहरू के हुन्, सारा विषयमा हामी कुराकानी गर्नको लागि उपस्थित छौँ। हामी पञ्चाङ्गबाटै सुरु गरौँ। सर्वप्रथम 2081 सालको कार्तिक महिनाको 12 गते सोमबार हो, 2024 अक्टोबर 28 तारिकका दिन रमा एकादशी व्रत हो। एकादशी तिथि बिहान 9:11 छ। त्यहाँदेखि उपरान्त गएर द्वादशी तिथि प्रारम्भ हुनेछ। प्रदोष व्रत भने भोलिपल्ट 13 गते मङ्गलबारका दिन रहेको छ। अब जस्तो कि एकादशी तिथि यहाँहरूसँग क्यालेन्डरहरू होला, धेरै झुकिनु पनि भइरहेको छ, त्यो 2 दिन एकादशी देखाइरहेको छ र हजुरहरूलाई थाहै छ बिहा अघिल्लो दिन जुन 11 गते आइतबार छ त्यो दिन पनि बिहान 7:43 पछाडि एकादशी तिथि लाग्छन्। तर उदयकालीन समयमा एकादशी तिथि नभएको हुनाले दशमीले छोएको छ यो समयलाई। त्यसैले सबै हरिजनहरूले, प्रभुका जनहरूले, विष्णुका उपासकहरूले एकादशीको व्रत सबैले, निमार्गी, श्री वैष्णव, गौडिया, इस्कोन सबैको एकादशी एकै दिन रहेको छ 12 गते। तर हजुरहरू नेपालको अलावा जस्तो कि भनौँ न अमेरिकामा हुनुहुन्छ, अमेरिकादेखि उता गएर नजिकै अर्को क्यानाडा देशमा हुनुहुन्छ र Germany, Italy, Netherland, Denmark, Norway र यस्तै गरेर चाहिँ युरोपका पनि कैयौँ कन्ट्रीहरू, लन्डनसम्म पनि हजुरहरूले अघिल्लो दिन एकादशीको व्रत लिन सकिन्छ यहाँहरूले। किनभने यस दिन थाहा भएसम्म, श्रद्धा भक्ति भाव भएसम्म, यानि कि 27 तारिककै दिन हजुरहरूले एकादशीको व्रत गर्नुहोला। अमेरिका र क्यानाडामा त जरुर यही दिन एकादशीको व्रत रहेको छ। हजुरहरूकोमा लक्ष्मी पूजा पनि त्यही अनुसारले छ। यो व्यवस्थापन हजुरहरूले श्रद्धाका साथमा गर्नुहोला। अब हामीले एउटा कुरो के गरौँ भने यो कार्तिक मासको कृष्ण पक्षको एकादशी धन बढाउनेवाला छ। रमा नाम नै कति राम्रो सुशोभित छ। कार्तिके कृष्ण पक्षे तु रमा नाम सुशोभिता दीर्घायुषु, यसले दीर्घायु प्रदान गर्नेवाला छ, धनाढ्यम छ, धन पनि यसले प्रदान गरिदिनेछ यो एकादशीका दिन। र कुलीनाम रोगवर्जिता, यसले रोगहरूलाई शोकहरूलाई पनि हरण गरेर भगवानको भक्ति पनि प्रदान गर्नेछ। सन्तान, दीर्घायु, समृद्धि प्रदान गर्ने एकादशी हो रमा एकादशी। एउटा कुरो त हजुरहरूलाई भन्नै पर्छ, चतुर्मासको यो अन्तिम महिना हो कार्तिक महिना। चतुर्मासमा आषाढ महिनाको शुक्ल पक्षको एकादशीदेखि कार्तिक शुक्ल एकादशी, अब यस पछाडि आउने एकादशी प्रबोधिनी एकादशीसम्म जम्मा 8वटा एकादशी हुन्छन्। हामीले यो 8वटा एकादशीको व्रत गर्न सकेनौँ भने पनि यो कार्तिक महिना चतुर्मासको अन्तिम महिना भगवान जाग्ने महिनाको एकादशीको व्रत गर्यौँ भने विशिष्ट महत्त्व र महिमा छ, यानि कि 8वटा एकादशीको व्रत फल प्राप्त हुन्छ। त्यसैले जो विष्णुका उपासकहरू हुनुहुन्छ, जो भक्तिसँग नजिक हुनुहुन्छ, उमेरहरू पनि अब भक्ति गर्नतर्फ लागिरहेको छ, अनुपम धेरै श्रद्धा भइरहेको छ भने यी दुईटा एकादशीको व्रत जरुर गर्नुहोला। अब अरूलाई करकापमा कसैलाई पनि करमा काप लगाएर जबरजस्ती तैँले व्रत गर्नुपर्छ भनेर कसैलाई नभन्नु। जोसँग भक्ति बढेको छ, जोसँग श्रद्धा बढेको छ, उहाँहरूले यो एकादशीको व्रत गर्नु। हजुरहरूकै घर परिवारमा आफ्ना पति पुत्र छोराछोरीहरूलाई दाल चामलहरू पकाएरै खुवाएरै पठाउनु पर्यो भने पनि स्कुल कलेजहरू खुवाएर पठाउने, आफूले भगवानको पूजा गर्ने, सबैको भक्तिभाव र श्रद्धाको लागि धन सन्तान सुखको लागि प्रार्थना गर्न सकिनेछ। सकेसम्म यो एकादशीको व्रत सबैले गर्नु सबैभन्दा राम्रो हुन्छ। अब रमा एकादशीको दिन के गर्ने त भन्दा यो लक्ष्मीकै नामबाट छ। बिहान हामीले स्नान गऱ्यौँ, स्नान गर्दै गर्दा म रमा एकादशीको स्नान गर्दैछु, फलानु गोत्रको मान्छे सम्झिने, सारा तीर्थहरूलाई सम्झिने, तीर्थ तलाउहरू प्राप्त गर्नु त राम्रो कुरो, सबैलाई त यो सम्भव हुँदैन। सबै तीर्थहरूलाई सम्झिँदै स्नान गरेपछि भगवानको अगाडि गएर प्रार्थना गर्ने, सूर्यनारायणलाई अर्घ्य प्रणाम गर्ने अनि पूजा कोठामा पूजा गर्नेहरूले विशेष गरेर दीप जलाउँदै आफ्नो सरसफाइ गरेर दियो कलश जलहरू भरेर अनि गणेशदेखि लिएर भगवान शङ्कर, आफ्ना विष्णु भगवान, शालग्राम जो जो हुनुहुन्छ सबैको सेवा चाहिँ विशेष गरेर स्नान गराउने मूर्तिहरू छन् भने, भगवानका प्रतिमाहरू छन् भने स्नान गराउने, दुध, दही, घिउ, मह, चिनी नभए पञ्चामृतद्वारा, अरू केही नभए पनि शुद्ध जलद्वारा। दाहिने शङ्ख छ भने त दाहिने शङ्खले भगवानलाई दाहिने शङ्खमा जल भरेर अभिषेक गराउने, ओम नमो भगवते वासुदेवाय भनेर शङ्खबाट तल जल छोडिदिने, दुधहरू छोडिदिने, भगवानका सारा शरीरभरि त्यसले चाहिँ अभिषेक गराउने बहुत धैर्यताका साथमा। अझ त्यो अर्घ्य दिने जलमा तुलसी पत्र मञ्जरी भयो भने बहुत राम्रो हुन्छ कार्तिक महिनामा, विशेष गरेर शालग्राम लड्डु गोपाललाई। अनि भगवानलाई स्नान गराइसके पछाडि हजुरहरूले भगवानलाई चन्दन बन्दनहरू गर्ने, धूप दीपहरू गर्ने, नैवेद्यहरू, फलाहारहरू, भोगका सामग्रीहरू अर्पण गर्ने। चन्दन बन्दन फुलहरू अर्पण गरिसकेर ओम नमो भगवते वासुदेवाय, केही समय रहन्छ भने विष्णुसहस्त्रनाम, गोपाल सहस्रनामहरू पाठ गर्ने, गीता पाठहरू गर्न सकिन्छ, गुरु मन्त्रहरू जाप गर्न सकिन्छ, इष्ट मन्त्रहरू जप गर्न सक्छौँ। अथवा बिष्णुसहस्त्रनाम आफूले पाठ गर्ने, अथवा पाठ गर्न आउँदैन भने युट्युबहरूबाट पनि विष्णु सहस्रनामहरू श्रवण गर्ने, अनि त्यस पछाडि तुलसी महारानीलाई जरुर प्रणाम गर्ने, परिक्रमा गर्ने। तुलसी महारानीलाई चन्दन, फुल, जल, तिलजो कुशहरू लिएर फेदमा गएर तुलसीको फेदमा जल दिने, तुलसीको चाहिँ पातहरूबाट जल लिएर हामीले आचमन गर्ने, शिरसेचनहरू गर्ने, तुलसी महारानी कल्याण गर्नुहोस्, गोविन्दकी प्यारी हुनुहुन्छ भनेर प्रार्थना गर्ने, अनि तुलसीको फेदमा चन्दन फुल दिने, धूपहरू देखाइदिने, प्रार्थना गर्ने, ठाउँ छ भने परिक्रमा गर्ने, ओम नमो भगवते वासुदेवाय भनेर। अनि सुन्नु, हामीले भर्खरै तुलसीस्ताेत्र हाम्रो धर्मदर्शन भजन युट्युब च्यानल छ, त्यहाँ राखेका छौँ। तल डिस्क्रिप्सनमा लिङ्क पनि छ, त्यहाँ क्लिक गर्नुभयो भने तुलसीस्ताेत्र छ, तुलसीस्ताेत्र सुन्नु, बहुत सुन्दर भाव छ, यसको फलश्रुति धेरै महिमा छ। भगवानको चरण कमलमा भक्ति बढाउने वाली हुनुहुन्छ, अनुपम धन सुख सौन्दर्य दिनेवाली हुनुहुन्छ तुलसी महारानी। प्रार्थना गर्नु तुलसी महारानीसँग। अनि सन्ध्यामा तुलसीको मठमा फेरि दीपक जलाउनु, आकाशबत्तीहरू बाल्नेहरूले आकाशबत्ती बाल्नु, नभए अग्लो स्थानमा यस दिन बत्ती प्रज्वलन गरिदिन सक्नुहुनेछ। तुलसीको मठमा छेउमा तुलसीको त्यो बत्तीले तातो पनि नलागोस्, त्यो तरिकाले भाव गरेर तुलसीतिर देखाएर बत्ती प्रज्वलन गरिदिने। अब यो त भयो व्रतका पूजाका कुराहरू भए। अब फलाहार के खाने भनेर भन्दा सकेसम्म यो एकादशी र अब आउने एकादशीको विशिष्ट महत्त्व र महिमा छ। श्रद्धा भक्ति धेरै बढोस् भन्नको लागि हामीले यो एकादशीमा विशेष गरेर फलाहार खाने, भोक नलागिकन सकेसम्म त केही नखाने, सकेसम्म जल पिउने एक दुई गिलास, त्यस पछाडि ढिलो दिउँसोतिर चाहिँ स्याउहरू खान सकिन्छ। हामीले त्यस्तो धेरै मेहनत गर्नु पर्दैन, त्यति धेरै भोकहरू लाग्दैन। भगवान्प्रति हाम्रो भक्ति पनि छ भने स्याउहरू, ड्राई फ्रुटहरू, कन्दमूलहरू खान सकिन्छ। नभए बिहानको समयमा हामीले चाहिँ फलहरू खाएर बेलुकाको समयमा कन्दमूलहरू खान सकिन्छ। जोसँग भक्ति पनि छ, श्रद्धा पनि छ, व्रत गर्न सक्नुहुन्न, धेरै दीर्घ रोगहरू लागे, अब सुगर, प्रेसर, डायबिटिजहरू भइसकेको छ भने भगवान्सँग माफ मागेर सेवा पूजा बिहान बेलुका गर्नु। यस कारणले गर्दा हजुरहरूले विशेष प्रकारका फलाहारहरू चाहिँ अथवा सात्विक अन्नहरू हजुरहरूले ग्रहण गर्न सक्नुहुनेछ। र जो व्रत गर्नुहुन्छ यहाँहरूले कन्दमूलहरू खाएर, फापरका रोटी, तरुलहरू खाएर व्रत बस्नु, आलुहरू खानु सर्वोत्तम हुन्छ। एकादशीका दिन अन्नलाई परित्याग गर्नुपर्दछ, तर हरिजनहरूले, भगवानका भक्तहरूले व्रत गर्दै गर्दा धेरै त्यसमा कुनै जस्तो फापरका रोटी खाइयो भने पनि सब्जी दालहरू धेरै अचारहरू बनाएर होइन, सामान्य त सभक्तिपूर्वक हामीले भगवानका चरण कमलमा प्रीति जागृत गर्ने र निष्ठा गर्ने, र जो सक्नुहुन्न बेलुकाको समयमा रोटीहरू, फापरका रोटीहरू भए, कतिले त गहुँका रोटीहरू अथवा मकैका च्याख्लाहरू, चामलहरू बनाएर पनि खानुहुन्छ। त व्रतसम्मकै फल प्राप्त गर्नको लागि तर भक्तिभावपूर्वक व्रत गर्नेहरूले केवल जलफल खाएर व्रत गर्नु सर्वोत्तम व्रत हो, नभए कन्दमूलहरूसम्म ठिकै रहन्छन्। त यस्तो प्रकारले हामीले भक्ति गर्ने एकादशी, रमा एकादशी आफ्नो सन्तानको लागि, आफ्नो चाहिँ दीर्घायुको लागि, सुखको लागि, समृद्धिको लागि सबैको प्रार्थना गरेर भगवती लक्ष्मीका चरण कमलमा व्रतलाई निवेदन गरिदिने, भगवान नारायणका चरण कमलमा निवेदन गरिदिने, किनकि विष्णुको नाम पनि एउटा रमेश हो, भगवतीको नाम पनि रमा हो। र यसै दिन रमा एकादशीकै दिन गोवत्स द्वादशी पनि हो। जसले घरमा गाई पाल्नु भएको छ यसै दिन गोवत्स द्वादशी सुरु भएको हुनाले गोधुली बेला भनेको जब सन्ध्यामा गाईहरू चरेर घर आउने बेलामा गोधुली बेला हो। अब गाईहरू छन् भने पनि हामीले बाँधेका होलाौँ र गाईको गोठहरू छ गाउँघरतिर भने यहाँहरूले सन्ध्यामा पूजा गर्नुहुन्छ। त्यतिखेर आफ्ना परिवार सुख शान्ति समृद्धि, गौमा वर्ष दिनभरि गरेका अपराधहरू नाश हुन् भन्नको लागि गाईको गोठमा एउटा बत्ती प्रज्वलन गरिदिनु अरे। गौमातालाई देखाएर गाईको अगाडिका खुरहरू, दाहिने खुर अगाडिका खुरहरूमा अर्घ्य दही, चन्दन, जल, फलफुल ती जौकुसहरू राखेर गौमातालाई अर्घ्य दिनु। कपडा पाइन्छ भने गोधुली बेलामा गाईको एउटा जोडी गाई बाछा बाछी जे छन् चाहिँ चुन्द्री कपडाहरू जे छन्, पीताम्बरी कपडाहरू छन् भने गौमातालाई ओढाइदिएर प्रणाम परिक्रमा गर्नाले बहुत धेरै गौमातालाई गरेका अपराधहरूबाट मुक्त हुन्छ। त यो पनि गर्न सक्नुहुनेछ गाई पाल्नेहरूले। र कतै कतै त परम्परामा त माटाको यसो गाई आकृति बनाएर भए पनि तिनीहरू अर्घ दिएर माताजीहरू बेलुकाको सन्ध्याको बेलामा घर अगाडि राखेर पूजा पनि गर्नुहुन्छ। चेतनाको दियो बालौँ, भगवानसँग प्रार्थना गरौँ, सबैतिर भगवान लक्ष्मीनारायणलाई, गौमातालाई यो सेवा होस्। गौशालामा विशेष बस्नेहरूले, गौशालामा रहनेहरूले यी सबै प्रार्थनाहरू गरेर हाम्रो संस्कार अनि गौमाताप्रति गौमाताको आशीर्वाद पनि लिन सक्नुहुनेछ। र अब हामी रमा एकादशीको बारेमा कुराकानी गरिसके पछाडि भोलिपल्ट 13 गते चाहिँ प्रदोष व्रत छ, धन त्रयोदशी धनतेरस पनि हो। र 13 गते मङ्गलबारका दिन 11:01बाट त्रयोदशी तिथि प्रारम्भ हुन्छ। र हजुरहरूले जो सामान किनमेल गर्नेछ, अगाडि हामीले भिडियो राखिसकेका छौँ धनतेरसको, त्यो सामान किनमेल गर्दा हजुरहरूले अगाडि नै यानि कि 11:01 पछाडि बजार सपिङहरू गर्नुभयो भने भोजनहरू खाइसकेर कार्यहरूबाट निवृत्ति भएर सपिङ गर्दा त्रयोदशी तिथि लागेपछि किनमेल गर्नु सबैभन्दा राम्रो रहनेछ। 11:01देखि बेलुकैसम्म रातिसम्म यो दिन विशेष केही न केही एउटा नयाँ सामग्रीहरू, धातुहरू, बर्तनहरू जसले लक्ष्मीको अगाडि पूजा प्रार्थना गर्न त्यहाँ जल अन्नहरू भरेर सहज होस् भन्नको लागि यो गर्न सक्नुहुनेछ। र यिनै कुराहरू हामीले जानकारी गरायौँ र सबैजनालाई धेरै धेरै धन्यवाद। गोवत्स द्वादशी रमा एकादशीको सबैमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै म अहिलेलाई कुबेर सुवेदी बिदा हुन्छु। सबैको दिन मङ्गलमय रहोस्। जय श्रीमन नारायण। राधे राधे।